डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपालमा थप 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार आयोजना गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 316 नयाँ संक्रमित भेटिएको जानकारी गराएका हुन्। उनका अनुसार मुलुकमा कोरोना संक्रमितको सङ्ख्या 13,564 पुगेको छ। संक्रमित हुनेमा सप्तरीका 25, सिराका 10, उदयपुरका 2, झापाका 5, सुनसरीका 2, सङ्खुवासभाका 3, धनुषाका 3, रौतहटका 7, महोत्तरीका 29, अछामका 27, बाजुराका 51, काठमाडौँका 12, स्याङ्जाका 4, गुल्मीका 1, सिन्धुपाल्चोकका 2, गोर्खाका 1, सर्लाहीका 8, भक्तपुरका 1, बागलुङका 1, डडेलधुराका 3, ललितपुरका 1, अछामका 1, बैतडीका 4, डोटीका 15, म्याग्दीका 1, कास्कीका 9, लमजुङका 3, तनहुँका 6, अर्घाखाँचीका 7, पाल्पाका 18, सल्यानका 2, दाङका 21, रुकुम पश्चिमका 8, बाँकेका 1, दैलेखका 3, डोटीका 15 र कैलालीका 5 जना रहेका छन्। नेपालमा कोरोना संक्रमणलाई जितेर मङ्गलबार पछिल्लो 24 घण्टामा 60 जना डिस्चार्ज भएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना, आइसोलेसन सेन्टर पिपरा कोहलपुरबाट 1 जना, अल्पाइन नर्सिङ सर्लाहीबाट 15 जना, साई कृष्ण आइसोलेसन सप्तरीबाट 15 जना, गण्डक अस्पताल पर्साबाट 2 जना, जलेश्वर अस्पतालबाट महोत्तरीका 4 जना, कोशी अस्पतालबाट झापाका 6 जना, मोरङका 5 जना, पाँचथरका 1 जना, सुनसरीका 2 जना र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट मोरङका 8 जना डिस्चार्ज भएका हुन्। हालसम्म निको हुनेको सङ्ख्या 3194 पुगेको छ। मन्त्रालयका अनुसार मङ्गलबारसम्म नेपालमा आरडिटी विधिबाट 2,97,871 नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा आरडिटी परीक्षण गरिएको छैन। पीसीआर विधिबाट भने हालसम्म 2,28,341 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा जम्मा 4,711 परीक्षणहरू भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 53,070 र आइसोलेसनमा रहनेको सङ्ख्या 10,341 जना रहेका छन्। दर्शकबिन, हिमाली जिल्ला मनाङमा कोरोना संक्रमित 57 वर्षीय पुरुष डिस्चार्ज भएका छन्। उनी आइसोलेसनबाट डिस्चार्ज भएसँगै मनाङ कोरोना संक्रमण मुक्त भएको छ। मनाङमा भेटिएका एक मात्र संक्रमित सोमबार निको भएका हुन्। जिल्लामा अन्य संक्रमित फेला परेका छैनन्। कोरोना भाइरस संक्रमण पुष्टि भएको 11औं दिनमा उनी घर फर्किएका हुन्। जिल्ला अस्पताल मनाङको आइसोलेसनमा उपचाररत उनी निको भएर घर फर्किएको स्वास्थ्य कार्यालय मनाङका प्रमुख बद्री आचार्यले बताएका छन्। 11 दिनको उपचारपछि पीसीआर परीक्षण गर्दा कोरोना नेगेटिभ आएसँगै उनलाई डिस्चार्ज गरिएको आचार्यले बताएका छन्। कपिलवस्तुको बाणगङ्गा स्थायी घर भई मनाङमा कार्यरत 57 वर्षीय पुरुषमा मात्र कोरोना भाइरस देखिएको थियो। अहिलेसम्म मनाङमा अन्य मानिसमा कोरोना संक्रमण पुष्टि भएको छैन। यद्यपि उनलाई 2 हप्ता होम क्वारेन्टाइनमा बस्न अनुरोध गरिएको छ। मनाङमा 30 जनाको पीसीआर परीक्षण गरिएकोमा 1 जनाको रिपोर्ट पोजिटिभ र 29 जनाको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य कार्यालय मनाङका प्रमुख आचार्यले बताएका छन्। हालसम्म मनाङमा 167 जनाको आरडिटी परीक्षण गरिएको छ। मनाङमा निर्माण गरिएको 93 बेड क्षमताको क्वारेन्टाइन र 7 बेडको आइसोलेसन हाल खाली रहेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। दर्शकबिन, रूपन्देहीको बुटवलमा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ।
दुर्घटनामा रूपन्देहीको सियारी गाउँपालिका 6 औमुवा बस्ने 22 वर्षीय रोशन गुरुङ र बुटोल उपमहानगरपालिका 11 कालिका नगरका 21 वर्षीय सुशील कुँवरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सोमबार मध्यराति दुर्घटनामा परेका उनीहरूको उपचारका क्रममा मङ्गलबार दिउँसो लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल उपमहानगरपालिका 10 रामनगरमा ना 6 ख 624 नम्बरको ट्रक र बा 24 च 6879 नम्बरको भ्यान अचानक ठोक्किँदा दुर्घटना भएको थियो। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेताहरू आक्रोशित भएका छन्। मङ्गलबारको बैठकमा धारणा राखेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीप्रति आक्रोश पोखेका छन्। उनले प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिको आलोचना गरेका छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको अभिव्यक्ति गम्भीर रहेकोले को सक्रिय भयो भन्ने जानकारी दिनुपर्ने बताएका थिए। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट छोड्नुपर्ने प्रचण्डको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, यो कुरा दिल्लीले भनेको होइन, मैले भनेको हो। आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उनले आफूलाई हटाउन भारत सक्रिय भएकोले र त्यसलाई नेपाली शक्तिले साथ दिएको भनेका थिए। त्यसको कारण भने उनले नयाँ नक्सा सार्वजनिक र संविधान संशोधनलाई देखाएका थिए। मङ्गलबारको बैठकमा बोलेका पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल तथा वामदेव गौतमले आफ्नो अभिव्यक्ति र आरोपलाई प्रष्ट पार्न भनेका थिए। तिनै नेताको अभिव्यक्ति उस्तै रहेको ती सदस्यले बताए। नेता नेपालले भने प्रधानमन्त्रीको अभिव्यक्ति आफ्नो असफलता ढाक्न भएको बताएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएको बताएका हुन्। उनले सरकार ढाल्न कोही लागेको भन्ने प्रधानमन्त्रीलाई लागेको हो भने स्पष्ट पार्नुपर्ने बताएका छन्। तर खाजा ब्रेकपछि भने ओली बैठकबाट बाहिरिएका छन्। दर्शकबिन, विश्वव्यापी महामारी बनेर फैलिन सक्ने क्षमता भएको एउटा नयाँ फ्लू भाइरस चीनमा फेला परेको वैज्ञानिकहरूले बताएका छन्। उनीहरूका अनुसार मानिसहरूलाई सङ्क्रमण गर्न सक्ने उक्त भाइरस भर्खरै विकसित भएको र सुँगुरमा भेटिएको हो। कोरोना भाइरसले विश्वभर महामारीको रूप लिइरहेको बेला उक्त भाइरसको संरचना परिवर्तन हुन सक्ने भएकोले मानिसबाट मानिसमा सर्ने र विश्वभरि फैलने सम्भावनाले अनुसन्धानकर्ताहरू चिन्तित भएका छन्। तत्कालका लागि समस्या नभए पनि उक्त भाइरसमा मानिसहरूलाई सङ्क्रमण गर्न आवश्यक सबै गुण भएकोले चनाखो हुनुपर्ने देखिएको छ। उक्त भाइरस नयाँ भएकोले मानिसहरूमा त्यसलाई प्रतिरोध गर्न न्यून वा शून्य क्षमता छ। Proceedings of the National Academy of Sciences नामक जर्नलमा वैज्ञानिकहरूले सुँगुरमा उक्त भाइरस नियन्त्रण गर्न तथा सुँगुर पालन उद्योगमा काम गर्ने मानिसहरूलाई निगरानी गर्न आवश्यक उपायहरू राम्ररी कार्यान्वयन हुनुपर्ने उल्लेख गरेका छन्। यो नयाँ भाइरस सन् 2009मा फैलिएको स्वाइन फ्लूसँग मिल्दोजुल्दो छ, तर यसमा केही भिन्नताहरू पनि छन्। यो अहिले फैलिएको त छैन, तर यसबारे अनुसन्धान गरिरहेका प्राध्यापक किन चाउचाङ र उनका सहकर्मीका अनुसार यसलाई निगरानीमा राख्नुपर्छ। अनुसन्धानकर्ताहरूले उक्त भाइरसलाई G4EA H1N1 भन्ने गरेका छन्। उक्त भाइरस मानिसको श्वास नलीमा भएका कोषहरूमा बढ्न र फैलिन सक्छ। उनीहरूले बधशाला र सुँगुर पालनसँग सम्बन्धित कृषि उद्योगमा कार्यरत मानिसहरूमा यो भाइरसले सङ्क्रमण गरेको प्रमाण फेला पारेका छन्। अहिले उपलब्ध फ्लूका खोपहरू यो भाइरस विरुद्ध प्रभावकारी छैनन्। युकेको नटिङघम युनिभर्सिटीमा कार्यरत प्राध्यापक किन चाउचाङले बीबीसीलाई भने, अहिले कोरोना भाइरसका कारण हाम्रो ध्यान मोडिएको छ, तर हामीले सम्भावित खतरनाक नयाँ भाइरसलाई बेवास्ता गर्नु हुँदैन।
दर्शकबिन, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने गर्न लागि नयाँ कानुनी व्यवस्थाको विरोधमा मङ्गलबार प्रदेश नम्बर 2 का विभिन्न स्थानमा प्रदर्शन गरिएको छ। जनकपुरमा भएको प्रदर्शनमा प्रदेश सरकारका मन्त्री, सांसद, मेयर र निर्वाचित जनप्रतिनिधिले पनि सहभागिता जनाएका छन्। जनकपुरको जनकचोकबाट जनता समाजवादी पार्टीले निकालेको विरोध प्रदर्शनमा प्रदेश नम्बर 2 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाह, प्रदेश सांसद परमेश्वर शाह, शैलेन्द्र यादव, जनकपुर धाम उपमहानगरपालिका मेयर लालकिशोर शाहले पनि सहभागिता जनाएका छन्। उनीहरूले जनकचोकबाट निस्केको प्रदर्शनमा पनि सहभागिता जनाएका थिए, तर प्रदेश सरकारका मन्त्रीहरूले भने कोण सभामा सहभागी जनाएका छैनन्। कोण सभामा जनता समाजवादी पार्टीका नेताहरूले नागरिकता संशोधन विधेयक फिर्ता नलिए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। उनीहरूले विदेशी बुहारीको हकमा नागरिकता पाउने समय 7 वर्षको गर्दा महिलाहरूसित अन्याय हुने तर्क गरेका छन्। प्रदेश सांसद परमेश्वर शाहले नेपाल र भारतको रोटीबेटीको सम्बन्ध टुटाउन नागरिकता विधेयकलाई संशोधन गर्न लागि आरोप लगाएका छन्। नेपाल भारतबीच वैवाहिक सम्बन्ध अहिलेको होइन, त्रेतायुगसम्म राम र सीताको विवाह भएको हो। सांसद शाहले भने, वैवाहिक सम्बन्ध दुई देशबीचको होइन, पारिवारिक नातामा हामी बाँधिएका छौँ, यसलाई भत्काउने काम सह्य हुन्न। जनकपुर उपमहानगरपालिकाका मेयर शाहले नागरिकता संशोधन विधेयक फिर्ता लिएर सङ्घीय सरकारलाई कोरोना भाइरस महामारीसँग जुझ्न समय खर्चिन सल्लाह दिएका छन्। प्रदेश नम्बर 2 को प्रदेश सभाले पनि नागरिकता संशोधन विधेयक फिर्ता लिन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव स्वीकार गरिसकेको छ। संशोधन विधेयकको विरुद्धमा आफ्नो आधार क्षेत्र प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टीले दिनहुँ प्रदर्शन गरिरहेको छ। नेपाली काङ्ग्रेसले पनि नागरिकता संशोधन विधेयक फिर्ता लिन नारा जुलुस र प्रदर्शनलाई निरन्तरता दिइरहेको छ। यस्तै नागरिकता संशोधन विधेयकको खारेजीको माग राख्दै जनता समाजवादी पार्टीले मङ्गलबार मलङ्गवामा प्रदर्शन गरेको छ। शहीद चोकबाट सयौंको सङ्ख्यामा समाजवादीका नेता तथा कार्यकर्ताहरूले नाराबाजी गर्दै नगर परिक्रमा गरेका थिए। जुलुसमा सहभागीले नागरिकता विधेयक खारेज गर, मधेसमाथिको विभेद बन्द गर, रोटीबेटीको सम्बन्ध बिगार्न पाइँदैन लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शनमा उत्रेका थिए। नागरिकता संशोधन विधेयक विभेदकारी रहेकोले प्रदर्शनमा उत्रिनु परेको जसपाका नेता तथा कार्यकर्ताले बताएका छन्। नागरिकता संशोधन विधेयक ल्याएर सरकारले विभेद गर्न खोजेको उनीहरूको आरोप रहेको छ। विरोध जुलुस निकाल्दै गर्दा पानी परेकाले कोणसभा हुन पाएको थिएन। बारामा पनि जनता समाजवादी पार्टी नेपालले कलैयामा नागरिकता संशोधन विधेयक विरुद्ध मङ्गलबार प्रदर्शन गरेको छ। सरकारले संशोधन गर्न लागेको अङ्गीकृत वैवाहिक नागरिकता विधेयक विभेदकारी भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। गाउँ गाउँबाट कलैया आइपुगेका नेता कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गर्दै सहर परिक्रमा गर्दै विधेयकको विरोधमा कोण सभा गरेका छन्। प्रदर्शनमा महिला जनप्रतिनिधिहरूको समेत बाक्लो सहभागिता थियो। नागरिकता सम्बन्धी अन्तरिम संविधानमा भएको व्यवस्थालाई तोडेर विभेदकारी र पूर्वाग्राही ढङ्गले ल्याउन लागि यो विधेयक खारेज हुनुपर्छ। पार्टीका नेता प्रमोद गुप्ताले भने विधेयक पासका लागि प्रतिनिधि सभामा गरिएको टेबल स्थगित गर्नुपर्छ। यस्तै सप्तरीको राजविराजमा पनि जनता समाजवादी पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। स्थानीय शिव मन्दिरको अगाडिबाट निस्केको जुलुस नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। प्रदर्शनमा प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह, जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादव, सप्तरीका विभिन्न स्थानीय तहका प्रमुख र उपप्रमुख सहितका जनप्रतिनिधिहरू समेत सहभागी भएका थिए। प्रदर्शनपछि स्थानीय जनआन्दोलन चोकमा आयोजित कोण सभामा सामाजिक विकास मन्त्री नवल किशोर शाहले सङ्घीय सरकारले मधेसीलाई अधिकारविहीन बनाउने कार्य गरेको आरोप लगाएका छन्।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।